म चाहिँ सुजिता फुयाल।
सुरुदेखि।
बिहे गरेको घर चाहिँ ओखलढुङ्गा हो, पुरानो घर, तर अहिले बसाइ चाहिँ यहाँ वीरेन्द्र चोकमा छ। नानीलाई चाहिँ 7 गते बेलुका हामीले खोकी लागेको भरमा चाहिँ हस्पिटल जचाउन लिएर आएको थियौँ कि। यहाँ लिएर आउँदाखेरि नर्मली केही छैन, लैजानुहोस् भनेर पठाइदिनु भयो। त्यसपछि 8 गते बिहान लिएर ओपिडीमा चेक गराउँदाखेरि नानीलाई मेडिकल त्यो औषधि दिन मिल्दैन, एकचोटि एक्सरे गर्नुहोस्, भिडियो एक्सरे, चेस्टको एक्सरे गरेर हेर्नुहोस्, त्यस पछाडि चाहिँ के आउँछ रिपोर्ट भन्नुभयो कि। त्यस पछाडि नानीलाई त्यो निमोनिया देखियो कि।
सबैभन्दा सुरुमा चाहिँ तपाईँले नानीलाई सिभिल अस्पतालमै ल्याउनु भयो?
हजुर, यहीँ नै लिएर आएको। सुरुमा यहीँ लिएर आएँ। यहाँ लिएर आउने बित्तिकै 8 गते बिहान यहाँ लिएर आयौँ। ल्याएकै दिनमा हामीले एडमिसन गरेर राख्यौँ। अनि त्यहाँबाट उहाँहरूले अरू टेस्ट के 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 गराउँदै जानुभयो, भन्नुभयो एन्टिबायोटिक चढाउँछु, ठिकै छ, एन्टिबायोटिक 7 दिनको चढाउँछु भन्नुभयो। 7 दिनपछि त्यहाँबाट पनि त्यो भएन, डोज चाहिँ बढाएर चढाउनु पर्यो।
हजुर।
हुन्छ बढाउनुहोस् चढाउनुहोस् भनेर पनि भन्यौँ क्या। त्यहाँबाट 14 दिनको भन्नुभयो। हामीले 14 दिन हुँदा पनि हाम्रो नानीलाई चाहिँ ल अझै पनि केही सुधार छैन, दिनुहोस् हामी लिएर जान्छौँ भन्दाखेरि पनि दिनु भएन लानलाई। तपाईँ संसारको जुनै पनि कुनामा जानुहोस्, मेडिसिन यही नै चल्ने हो, डोज यही नै दिने हो जस्तो कुरा भयो क्या। त्यो आशले चाहिँ हामीले ठिकै छ नि त अन्त लानु भन्दाखेरि हाम्रो ड्याडी यहीँको स्टाफ भएको कारणले गर्दा चाहिँ राम्रो ट्रिटमेन्ट पाइन्छ कि भनेर यहीँ नै बस्यौँ कि हामी। होस् किन लाने त, त्यत्रो बच्चालाई अक्सिजन लगाएको छ।
नानीलाई दिनदिनै यसरी डोज बढाउँदै गर्दाखेरि, औषधिको डोज बढाउँदै गर्दाखेरि, थप्दै गर्दाखेरि तपाईँहरूले अरू कुनै डक्टरसित, अरू कुनै अस्पतालमा बुझ्नु भएको थियो यस्तो हुँदैछ भनेर?
अह, कहीँ केही नै बुझेको थिएनौँ, किनकि उहाँहरूलाई नै विश्वास गऱ्यौँ नि त।
हजुर।
भन्नुभएको थियो ठिक हुन्छ, राम्रो हुन्छ, निमोनिया हो, नर्मली हप्ता दिन 10 दिनमा त निको भइहाल्छ नि, जस्तो कुरा पनि भयो क्या। त्यो हिसाबले चाहिँ ठिकै छ, डोज बढाएर राखौँ भन्यौँ। त्यस पछाडि 14 दिनपछि पनि लान्छु भन्दाखेरि नदिइसके पछाडि अर्को चाहिँ के गर्ने भन्दाखेरि 21 दिनसम्मको अर्को डोज हुन्छ, त्यो पनि चढाउँ भन्नुभयो कि। हामीले भन्यौँ ठिकै छ त, निको हुन्छ भने अर्को डोज पनि चढाउँ न त भनेर भन्दाखेरि अब हिजो 19 दिनको दिनमा नानी छैन। अन्तिममा हामीले त्यहाँबाट बालमैत्री लग्यौँ। यहाँनिर भेन्टिलेसन छैन भन्नुभयो। एनआइसियु खोलेपछि त सबको फेसिलिटी त हुनु पऱ्यो नि त, कि त बच्चालाई एक्सेप्ट गर्नै भएन, भर्ना लिनै भएन। बालमैत्री लग्यौँ। त्यहाँनिर गइसके पछाडि डक्टरले यहाँनिर 19 दिन राख्दाखेरि डक्टरले केही भन्न नसक्यो, उहाँलाई यो 3 घन्टामा भनिदिनु भयो कि बच्चाको कन्डिसन लास्ट स्टेसनमा लिएर आउनु भएको छ, ढिला गरिसक्नु भयो तपाईँहरूले भनेर। किनकि 19 दिन अगाडिसम्म उहाँहरूले के हेरेर बस्नुभयो त?
तपाईँहरूले बच्चालाई यहाँ राखिराख्दाखेरि सिस्टरहरूले गर्ने केयरहरू हुन्छ, डक्टरहरूले हेर्ने हेरचाह गर्नुहुन्छ, त्यो चाहिँ कस्तो व्यवहार?
हजुर, यहाँनिर फोटो देखाइदिन्छु।
हजुर।
एनआइसियुमा 18मा एसी चल्छ। कुन चाहिँ हस्पिटलमा 18मा एसी चलेर राख्छ एनआइसियुको बच्चा, त्यो पनि निमोनिया। फोटो हेर्नुहोस्, म फोटै देखाइदिन्छु कि फोटै छ कि 18मा एसी चलेको छ कि। अनि बच्चा रुन्छन्, बच्चा रुन्छन्, किन रुँदैनन्, बच्चा रुन्छन्, बच्चा हो रुन्छन्। यसरी मुखमा निप्पल हुन्छ नि, निप्पल चाहिँ मुखमा हालिदिएर टेप टाँसिदिने कि, मुखमा हालिदिएर टेप टाँसिदिनुहुन्छ कि, दुईपट्टिबाट टेप लगाएर राखिदिनुहुन्छ। भनेपछि त्यो कहाँसम्मको लापरवाही गरेको हो त? डक्टरहरूभित्र एनआइसियु रे, हामी चाहिँ दिनकै नुहाउँछौँ, दिनकै कपडा फेर्छौँ। म त आमा हो नि त, भित्र जानु त पाउँछु मैले, तपाईँहरू किन भित्र आउनुभएको, जानुहोस्। त्यहाँनिर भुइँ पुस्ने दिदीहरू हुनुहुन्छ, उहाँहरू गएर बच्चाले बच्चा सुमसुमाइरहेको हुन्छ कि। जबकि त्यो मैले नुहाएको चाहिँ त्यो मेरो हाइजिन मेन्टेन भएन। उहाँहरू सारा संसारमा गएर त्यो फोहोर टिपेर गर्दाखेरि त्यो चाहिँ हाइजिन मेन्टेन भयो त?
आइसियुमा तपाईँलाई पनि छिर्न दिँदैन थियो बेला बेला?
जान दिने, तर गए पछाडि हुन्छ नि एकछिन बस्यो, त्यस पछाडि अब भयो है जानुहोस् निस्किनुहोस्। ड्याडीलाई एकचोटि पनि नै के टाइमिङ हुन्छ, टाइमिङमा आउनुहोस्, ठिक छ, हामी फलो गर्छौँ रुल्स, किनकि हामीले तोड्न मिल्दैन होइन। तर पनि कहिलेकाहीँ त हुन्छ नि, मैले नसकेको बेलामा जानुहोस् न भनेर भन्दाखेरि पनि त्यो पनि नै कि कति आइरहनु भएको। डक्टर सहितको टोली एनआइसीमा बसेर आइसक्रिम खानुहुन्छ। एनआइसीमा त्यो गर्न मिल्छ? मिल्दैन नि। जबकि एउटा पानी पनि एलाउड छैन अरे कि, डक्टरहरूकै मुखबाट सुन्दैछु म। सिस्टरहरूलाई बोलाउने, आइसक्रिम खाएर बस्ने, चुइगम पड्काएर बच्चा बच्चाको वरिपरि चुइगम पड्काएर हिँड्नुहुन्छ सिस्टरहरू के। त्यतिसम्मको लापरवाही त्यो कारणले गरेर हो कि आज होइन भनेदेखि मेरो नानी मैसँग हुन्थे 14 दिन अगाडि उहाँहरूले चाहिँ लु लैजा भनेर पठाइदिएको भएदेखि के कि मैले यो दिन भोग्नु पर्दैन थियो।
अघि तपाईँ पनि मिटिङमा हुनुहुन्थ्यो यहाँनिर प्रशासन, को तपाईँ हुनुहुन्थ्यो
म त हुनुहुन्न, म त
हामी नै थियो माथि।
माथि? डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको तपाईँ हुन त
नानीहरू नै जानुभएको थियो मिटिङमा। हामी
यस्तो हो, उहाँहरूले उहाँको गल्ती एक्सेप्ट गर्ने नै होइन है। अनि अर्को के छ भन्दाखेरि कुरा, एक दिनमा मैले हिजो बालमैत्रीमा पनि सोधेँ कि एक दिनमा चाहिँ बच्चालाई कतिवटासम्म क्यानुला युज हुन्छ भन्दाखेरि 2टादेखि 3टा भन्नुभयो कि। तर यहाँनिर 14वटासम्म बच्चालाई क्यानुला घोचेको छ कि।
अनि उनीहरू त झोला झोला मगाइ।
भनेपछि 14वटा क्यानुला युज हुँदा त 14 ठाउँमा घोचियो नि त, 14 ठाउँमा घोचिन्छ। अनि अन्तिममा के अरे कहीँबाट भेटेन, नसा नभेटिसकेपछि उहाँले भन्नुभयो हामीसँग अप्सन छैन, टाउको कपाल काटौँ, टाउकोबाट दिउँ भन्नुभयो कि। हामीले त्यो पनि एक्सेप्ट गऱ्यौँ कि हुन्छ टाउकैबाट चढौँ न त भनेर टाउको पनि पुरै कपाल खौरेर बच्चालाई यस्तो पारेको छ कि, यस्तो पारेर कपाल खौरेर सर्जरी पनि गऱ्यौँ कि। सर्जरी गर्नलाई यहाँ डक्टर रहेन रहेछ, बाहिरबाट डक्टर मगाएर, त्यो जुन पाइप हुन्छ नि यहाँ नभएर बाहिरबाट मगाएर, त्यसरी इन्डियादेखि मगाउनु पर्ने सामानहरू के त्यसरी मगाएर सर्जरी गऱ्यौँ। 7 बजे नानीको सर्जरी सक्यो। भोलिपल्ट बिहान के भन्नुहुन्छ, 5 बजे तपाईँको नानीले त घाँटीको यो निकालिदिई,
बच्चा आफैले निकाल्यो भनेर भन्नु,
उसले निकालिदिई भनेर भन्नुभयो क्या, बच्चाले तान्दी निस्क्यो। कस्तो सजिलोले एन्सर दिनुभयो क्या हामीलाई।
त्यो त हुँदै होइन, उनीहरूले निकाल्दै
तर पनि हामीले भनौँ ठिकै छ, खेल्ने बच्चा हो, चल्ने बच्चालाई निकाल्यो होला। अन्तिममा के भन्नुभयो, हामीले मुखबाट औषधि खुवाउन मिल्छ। यदि मुखबाट औषधि खुवाउन मिल्थ्यो भनेदेखि यो सर्जरी किन गराएको हो? हुन्छ नि कतिपय क्वेसनहरूको एन्सर उहाँहरूसँग नै पनि छैन। अहिले म माथि उहाँहरूसँग कुरा गरेँ, एक्सेप्ट उहाँहरूले उहाँको गल्ती एक्सेप्ट नै नगर्ने कि, एउटा डक्टर आएर बस्नु भएको छ डाइरेक्टर, त्यति हो। जे कुरा गर्दाखेरि पनि होइन मेडिकली यस्तो तपाईँको बच्चामा मुटुको प्रब्लम थियो यस्तो, अन्तिममा गएर मुटुको प्वाल, जबकि हिजो मैले मुटु हस्पिटल मेरो नानीलाई लगेर लिएर आउँदाखेरि मुटुको प्वाल 3 महिनासम्ममा पुरिन्छ, त्यो केही गर्नु पर्दैन भने हिजो बिहान मात्रै पठाउनु भएको कि। अनि अहिले बेलुका भन्नुहुन्छ मुटुको कारणले गरेर बच्चा बित्यो, जबकि मैले यहाँबाट बच्चालाई रिफर गरेर लास्ट स्टेसनमा बाल मैत्री पठायो नि, त्यहाँनिर डक्टरले के भन्नुभयो, नानीले दुध सर्काएको भएर फोक्सोमा गएर दुध अड्किएको भएर चाहिँ उसलाई सास फेर्न गाह्रो भएर त्यस्तो भयो भन्नुभयो। त्यो ओजी दिन्छ नि फिडिङ पाइप, मुखबाट लगाउँदाखेरि नानीले सबै भमिट गरेको छ क्या, फ्रेस दुध भमिट गरेको छ भनेको त्यो यहाँनिर दुध सर्काएर अन्तिम स्टेसनमा चाहिँ नसक्ने भएपछि पठाएको रहेछ नि त।
यहाँनिरबाट हुँदैन अर्को अस्पतालमा जानु भनेर उहाँहरूले नै रिफर गर्नुभएको।
उहाँहरूले नै भनेको मसँग भोइस रेकर्ड पनि छ क्या उहाँहरूको, डक्टरले बोलेको, डक्टरले भन्नुहुन्छ भगवान् भरोसा, उहाँहरूलाई नि त भगवान् सम्झेर हामीले लिएर आएको हो नि त, होइन भने त हामी मन्दिरतिर लान्थ्यौँ। अनि त्यस पछाडि के भन्ने भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न हाम्रो कुरा, ए बाबा हामी त पढेको होइन नि त, हामी मेडिकल पढेको मान्छे होइन, कसरी त बुझिन्छ, उहाँहरूले बुझाउन सक्नु पर्यो नि। अन्तिममा गएर गुगल हेर्नुहोस्, होइन भने बुक पढेर आउनुहोस्। बुक पढ्ने भएदेखि मेरो नानीलाई म बुक पढेर घरमा निको पार्थेँ, हस्पिटल किन लिएर आउँथेँ, ल्याउँदिनँ थिएँ नि त। अघिल्लो दिनमा ल्याउँदाखेरि डक्टरलाई देखाउँदा केही छैन नानी भनेको, भोलिपल्ट आउँदा निमोनिया हुन्छ होला। त्यो त हाम्रो पनि गल्ती होला, केही कहीँ कतै कमजोरी भयो, तर डक्टरहरूले राम्रोसँग यहीँ अघिल्लो दिनमै चेक गरिदिएको भए त आजको भोलि नै त त्यस्तो देखिँदैन नि, त्यस्तो फैलिसक्दैन नि त निमोनिया। त्यही भएर माथि हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, अझै पनि हुन्छ नि।
अहिले माथि चाहिँ मिटिङमा को को हुनुहुन्छ?
अहिले डाइरेक्टर हुनुहुन्छ, त्यस पछाडि अर्को मेडिकल फिल्डको अर्को एकजना पनि इन्चार्ज हुनुहुन्छ, यहाँको सिनियर डक्टर हुनुहुन्छ। यतिसम्मको कि नानीलाई सिकिस्त भएर यसरी राखेको छ, सिनियर डक्टर हुनुहुन्न, कलबाट फोनमा कुरा हुन्छ, अनि मेडिसिन यो चढा यो चढा यो चढा अन्दाजको भरमा कि त्यो भएको भएर पनि आज नानीलाई यस्तो पारे त्यो हुन्छ नि। हाम्रो नानी चाहिँ मरेको होइन, मारेकै हो क्या। त्यो हुन्छ नि भर्खर एनआइसियु खोल्यो, एक्सपेरिमेन्ट गरेको जस्तो क्या, मैले पाएँ लाउनुहोस् मेरो बच्चा चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस् भनेर दिए जस्तो भयो कि, अर्थ केही नै होइन कि।
ठिक छ, धन्यवाद।
उहाँहरूलाई चाहिँ हाम्रो बच्चा प्र्याक्टिकलमा युज गरे।
त्यही नै भयो क्या। होइन हाम्रो माग पनि त्यही हो, भोलि गएर डक्टर होस् अथवा को होस्, सिस्टरहरू पनि धेरैजना हुनुहुन्छ क्या, नामसहित म अनुहारैसहित पनि देखाउन सक्छु उहाँहरू बोल्न चाह्यो भनेदेखिको कुरामा कारबाही हुनु पऱ्यो त्यति हो। अघि के भने एउटाले आएर तपाईँको क्षतिपूर्ति लिस्ट लानुहोस् ए भनेपछि म 9-9 महिनासम्म राख्ने, जन्माउने, अनि अन्तिममा मारेपछि पैसाको लागि म पैसा लिने, म पैसा लिन्न नि, मलाई किन चाहियो पैसा, बरु म थपेर दिन्छु, मेरो नानी जस्ताको त्यसै दिउँ न मलाई, उनीहरूले दिएको पैसा म डबल थपेर दिन्छु, तर मलाई मेरो नानी त जिउँदो चाहियो नि त। यतिसम्म भने कि अब माथि पनि कुरा हुँदैछ, कुरा गर्दैछन्, के निस्किन्छ निर्णय थाहा छैन। उहाँहरूले भनिरहनु भएको छ अब अन्तिममा चाहिँ अब पोस्टमार्टम सुद्धा पनि गर्ने हो कि जस्तो पनि कुरा भइरहेको छ। अब त्यत्रो बच्चाको पोस्टमार्टम सुद्धा पनि गर्नुपर्ने भयो कि, तर गल्ती त हस्पिटलको हो नि त, डक्टरको हो नि त लापरवाही। एसी चलाएर डिलक्स रुममा बस्नुहुन्छ,
भोलि चिरेर नलिएर अब पनि गर्नुपर्ने भयो।
अनि हिजो राति नानीलाई यतिखेर लिएर आयौँ, अहिले पनि नानीको बाक्सा त्यत्तिकै छ कि, भनेपछि उनीहरूले कहीँ कतै लगेर राख्नु पर्दैन। गर्मीको महिना के भइसक्यो होला त्यहाँ,
काउन्टरमाथि सरियाएर राखेको छ।
काउन्टर माथिको माथि नै छ। दुध सर्काइ चाहिँ नानीले यहाँबाट थाहै नदिकन कि, थाहै नदिकन गुपचुप तरिकाले ए ल अब चाहिँ नसक्ने नै भयो, भोलि बच्चालाई तलमाथि भयो, यहीँ नै केही भइहाल्यो भने चाहिँ झनै गाह्रो भयो, बरु अन्त लैजाऊँ भन्ने तरिकाले के त्यो भएर चाहिँ पठाइदिएको हो कि, अरू केही पनि होइन। उहाँनिर सिधै भन्नुभयो, सिस्टरले भन्नु, उहाँको डक्टरले भन्नुहुन्छ होइन 21 दिनको एन्टिबायोटिक कस्तो एन्टिबायोटिक चल्छ निमोनियाको भनेर उहाँको डक्टरले सुद्धा पनि सोध्नुभयो कि यहाँनिर ज्वरो छैन नानीलाई, यहाँनिर नानीलाई ज्वरो छैन, उहाँ जाँदा 104 ज्वरो छ।
यहीँ भएको भएदेखि हामी रिस्क लिन्थ्यौँ भने अघि।
यहाँनिर एकछिन अगाडि चेक गराएको केही नै छैन भन्नुहुन्छ कि, रिपोर्टहरू सबै नर्मलै छ कि, नर्मलै छ भन्नुहुन्छ जेमा पनि। अनि अन्तिममा गएर भगवान् भरोसा, भगवान् भरोसा भए त म मन्दिर लान्छु नि, यहाँ किन ल्याउँछु त? नानी अस्तिको दिन 6 घन्टासम्म रुई, 6.5 घन्टा रुँदाखेरि पनि बच्चा किन रुई भनेर त्यो नै के सिस्टरहरूले फकाउने ओर्ने त्यो केही नै छैन क्या। चुइगम पड्काउनुहुन्छ, मजाले हिँड्नुहुन्छ भित्र, त्यो पनि एलाउड छ क्या एनआइसियुमा। आइसक्रिम खानुहुन्छ डक्टर सहितको टिम बसेर कि। भनेपछि त्यो लापरवाही नभएर के भन्ने त, हामीले के सम्झिने त त्यसलाई? हो, यो कुराको एक्सप्लेनेसन उहाँहरूसँग पनि छैन कि। यो कुराहरू मैले क्वेसन राखेँ भनेदेखि एन्सरै छैन कि, दिनै सक्नुहुन्न कि।
प्लस फेरि डेड बडीलाई चाहिँ कार्टुनमा हालेर त राखिँदैन होला यस्तो हस्पिटलमा। चाउचाउ सोचेका हो डक्टरहरू।
त्यही हो, होइन ठिक छ, चाउचाउ सोधेछन् भने ल्याएछ राखेछ, पकाउन् खाउन्, के चाहिँ गर्ने त?
अहिले त हामीले यतिसम्म बुझ्न लाग्यो कि, अब यतिसम्म बुझ्न लाग्यो कि हामी त हस्पिटल आउनु भनेको त मर्न जानु जस्तै भन्ने कुरो निष्कर्ष भइसक्यो क्या। अब हस्पिटल गयो कि अब मरिन्छ भन्ने कुरो भयो।
एउटाले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने, 3-4वटा डक्टरको 3-4वटै कुरा हुन्छ कि।
यति महिनाको बच्चाले कसरी यहाँनिरबाट निकाल्छ? कहाँ अब हातहरू राम्रो चल्यो भने बच्चाले म यहाँ घोप्या छ भनेर उसले निकाल्छ त त्यत्रो
45 दिनको बच्चा छ, यो तान्यो भन्छ, जब कि 6 ठाउँमा स्टिच लगाएको छ कि।
उहाँहरूले चाहिँ
28-30 दिनको
बच्चाले।
तल मिडियामाथि कुरा गर्न मान्नु भएको छैन त?
बच्चाले कहाँ निकाल्नु?
उहाँहरूलाई त्यो बारेमा थाहै छैन। डक्टरलाई भनेको थिएँ मैले, उहाँको अनुहार हेर्न लायकको छैन, तर आउन चाहिँ आउनुहुन्छ, आउने यही नै बाटो हो होइन, आउन चाहिँ आउनुहुन्छ। हामीले भनेको थिएँ माथि नै बोलाउँ भन्दाखेरि मिडियालाई चाहिँ ल्याउने काम नगर्नुहोस्, उनीहरूले पहिले नै के मिडियालाई प्लिज मिडियालाई चाहिँ बोलाउने काम नगर्नुहोस् भनेर भनिसक्नु भएको हो कि। तर पनि
त्यो एउटा नर्स कि कुन चाहिँ हो त्यो एउटा अघि के भन्दै थियो नि, त्यो हाम्रो यहाँ भएको होइन, अर्को हस्पिटल लगेको।
यहाँनिर डेथ भएको बच्चा होइन, अर्को हस्पिटल लगिसकेको बच्चालाई हामीले यहाँ ल्याएर छुन मिल्दैन अरे। तर ट्रिटमेन्ट त 19 दिनसम्म यहीँ गरेको हो नि त, अन्तिम अवस्थामा पो लगेको त। अन्तिम अवस्थामा उनीहरूले चाहिँ आफू बच्नको लागि पठाएको होइन त,
5 बजे त्यो हस्पिटल पुऱ्यायो, 8 बजे बच्चा गयो, 3 घन्टाको बिचमा बच्चा गइसक्यो त्यहाँ।
बच्चा छैन। यहीँबाट लाँदा नै निलो भइसकेको क्या, यो ओठ हात सबै निलो भइसकेको थियो कि
केयरलेस, टु मच केयरलेस भयो सबै।
एकदम नै कि। सिस्टरहरूको यति लापरवाही, यति लापरवाही कि कुरै नगर्नु कि। सिस्टरहरूलाई राति बच्चा रुँदाखेरि म र बुढो भएर 2 घन्टा 3 घन्टासम्म कहाँ छन् भनेर खोजेर हिँड्नुपर्ने कि। 10 बजे मेडिसिन चल्छ एउटा होइन, त्यो मेडिसिन लगाएपछि कतिखेर 10 बज्छ र मेडिसिन लगाऊँ अनि सुत्न जाऊँ कि। किनकि एनआइसीमा 4-5वटा बच्चा छ, एउटा बच्चा रोयो भने त एउटा नर्सले हेर्ला होइन, दुईवटा तिनवटा बच्चा एकैचोटि रोयो भनेदेखि हामी यस्तो भएको आमाहरू त गएर 3-4 घन्टा त बस्न सक्दैनौँ नि। ठिक छ, हामी पनि बसिराखेको हो, नबसेको होइन, भित्र गएर खुवाउने पनि आफैले गरेको हो काम, तर पनि हामीले त्यहाँ पैसा तिरेर राखेको हो नि त। सित्तैमा राखेर चाहिँ, सित्तैमा राखेको भएर चाहिँ जे पनि होस् जेसुकै गरोस् त्यो त होइन नि त, पैसा तिरेर राखेको बच्चा हो। उनीहरूले त केयर गर्नु पऱ्यो नि त, त्यो पनि छैन कि खाए खा नखाए घिच अथवा मर जस्तो भयो कि।